Hello everyone, good morning. म चाहिँ खानासाना बनाएर चाहिँ बनाइराखेर चाहिँ यतापट्टि पनि म चाहिँ फुलहरू बनाउँदै थिएँ नि त। अन्त साफसुग्घरहरू गर्दै थिएँ। अन्त म चाहिँ यहाँनिर चाहिँ फुल कटिङ गर्दै थिएँ जेनिरियम। अन्त त्यसको लागि चाहिँ त्यो कटिङ गरेको त्यो माथिकोहरू चाहिँ फ्याँक्नु माया लागेर चाहिँ पट भरेर चाहिँ म चाहिँ त्यसलाई रोपिदिउँ भनेको नि त। अन्त पट पनि थिएन त्यस्तो हो। अन्त यो आँटाको रासिनमा दिएको आँटाको प्लास्टिक चाहिँ पट जस्तै काम गर्छ नि त। अन्त इमर्जेन्सीमा चलाउँदा के हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो युज गरेको नि त। अन्त यहाँनिर चाहिँ मैले सबै रेडी बनाइरहेको थिएँ। अन्त जस्ट अब चाहिँ यही पट भरेर त्यसलाई गाड्नु मात्रै थियो। अब उम्रे पनि नउम्रे पनि बनाइराखौँ भनेर चाहिँ मैले चाहिँ घर आएको बेला चाहिँ योहरू गरिदिइराखेको नि त। अन्त अरू चाहिँ कटिङ गरिदिएको छुइनँ, थाहा पनि छैन कहिले कटिङ गर्छ भनेर। तर मैले चाहिँ एउटा भिडियो देखेको थिएँ, अन्त सबै छिटेको मतलब कटिङ गरेर काटेर चाहिँ बनाइसकेको थियो नि त। अन्त मैले पनि त्यस्तै गरिदिएको थिएँ। अब ज्यादा झ्याङ होइन, दुई तिनवटा झ्याङ मात्रै, अरू चाहिँ त्यस्तै छ। फुल्दैछ नि त, माया लाग्छ। अन्त त्यही भएर त्यतिकै छोडिदिएको, बादमा कटिङ गर्नुपर्छ भनेर हो। अन्त यहाँ चाहिँ अब लगभग पट चाहिँ भरिसकिसक्यो। अन्त यसको चाहिँ कम्प्लिट भयो। म्याक्सिमम् कति 10-12वटा चाहिँ भएको थियो होला, होइन, त्योभन्दा ज्यादा भएको थियो होला। अन्त एउटा पटमा चाहिँ मैले तिनवटा जस्तो चाहिँ हालिदिएँ, तिनवटा पटमा चाहिँ नौवटा हालिदिएको छु, अरू चाहिँ सिङ्गल सिङ्गल गरेको छु। त्यो भएर चाहिँ कति 12 पट जस्तो भएको होला। अन्त नफुल्नुभन्दा फुलेको राम्रो नि त। अन्त आमाले पनि यहाँनिर हेर्दैछ के भयो कसो भयो। आमा चाहिँ अहिले अलिक जाति भएको छ नि त। अन्त यो चाहिँ हाम्रो सानो बडे, सानो बडे के भन्नु अब यसलाई, नानी भनौँ न। अन्त नानी जस्तै त छ सानो। अन्त यो चाहिँ मैले सफा गरिसकेको थिएँ। यो चाहिँ अस्ति रोपेको थिएँ। घाम चाहिँ यस्तो छ कि हेर्नुहोस् न, यस्तो डरलाग्दो पसिना हेर्नुहोस् न मेरो अनुहारमा। आमामा। अब चाहिँ मेरो अलिअलि झाडु लाउनु छ, अन्त त्यहाँबाट चाहिँ चुल्हा लिप्नु छ। यता खाना बसाइरहेको थिएँ, अन्त पाकिसकिसक्यो। अब योहरू सफा गरेर चाहिँ म चाहिँ फेरि यता चुल्हा लिप्नु जान्छु हो। अन्त यो चाहिँ अब लगभग मैले चाहिँ यहाँनिर चाहिँ बाहिरको काम चाहिँ गरिसकिसकेँ। यति डरलाग्दो घाम लागिरहेको छ कि के भन्नु, पसिनाले हेर्नुहोस् न। अन्त म चाहिँ यहाँनिर कटहरामा चाहिँ चुल्हा लिप्न आइसकिसकेँ हो। अन्त आजको भिडियो चाहिँ मेरो यसरी नै यहीँनिर सकिनेछ। चुल्हा लिपिसकेर त्यहाँबाट चाहिँ खाना खान्छु म हो। भोक पनि लागिसकिसक्यो घाममा काम गरेकोले। म चाहिँ यसरी नै घरमा आएपछि चाहिँ काम गर्छु, रेस्ट गर्नु पाउँदैन। फेरि काममा गएपछि पनि कामै गर्नु पाउँछ हो। अन्त मेरो चाहिँ कहीँ पनि रेस्ट हुँदैन। अनुहार हेर्नुहोस् न अन्त। अलिकति यस्तो चिसो पनि खाने गर्नुपर्छ। आजको लागि चाहिँ यति नै, बाई बाई।